श्रम संस्कृति पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टी एकीकरण भएको अवस्था छ। र एकीकरण भन्दाखेरि यस्तो हो कि सुदन किराँती पक्षधार र श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टी एकीकरण भइसकेको छ, हिजो हस्ताक्षर भइसकेको अवस्था छ भनेदेखि आजको केही समयमै उहाँहरूको पार्टी एकीकरण घोषणा सभा पनि राखिएको अवस्था छ। र सुदन किराँती र हर्क साम्पाङको एक अर्कामा धेरै लामो समयको छलफल पछाडि बल्ल किनारा लागेको अवस्था छ। हिजो मात्रै उहाँहरू सहमति भइसकेको अवस्था छ। सुदन किराँतीलाई पार्टीको वरिष्ठ नेता र केही व्यक्तिहरूलाई केन्द्रीय सदस्य लगायत विभिन्न जिम्मेवारी दिने भनेर चाहिँ सहमति भए सँगसँगै आज उहाँहरूको पार्टी घोषणा कार्यक्रम राखिएको अवस्था छ। र हर्क साम्पाङ र सुदन किराँती धेरै लामो समयदेखि जब हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि र सुदन किराँती मन्त्री, पर्यटन मन्त्री हुँदै गर्दाखेरि उहाँहरूको धेरै उत्तर चढाव पनि आयो, धेरै त्यहाँनिर टिका टिप्पणी पनि भयो धेरै लामो समयदेखि। र उहाँ सुदन किराँती माओवादी केन्द्र छोडेर उहाँहरूले नयाँ पार्टी खोले सँगसँगै बाबुराम भट्टराई र जनार्दन शर्माको पार्टी खोले सँगसँगै उहाँहरू पार्टी अगाडि बढिसक्नु भएको थियो भनेदेखि सङ्घीय चुनावमा यो 82 सालको चुनावमा पनि हर्क साम्पाङलाई सुदन किराँतीले सघाएको भनेर धेरै मिडियामा पनि आइरहेको अवस्था छ। हर्क साम्पाङ जहाँबाट सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्नु भएको अवस्था थियो र त्यहीँनिर सुदन किराँतीले पनि त्यहीँनिर उम्मेदवारी दिने भन्ने धेरै नै हल्ला आएको थियो र त्यो हल्ला सँगसँगै सुदन किराँतीले त्यहाँबाट उहाँले उम्मेदवारी नदिएर उम्मेदवारी उहाँले फिर्ता लिनुभएको अवस्था थियो भनेदेखि हर्क साम्पाङको पार्टीलाई सुदन किराँतीले भोजपुरमा पनि सघाएर भोजपुरमा ध्रुव राईलाई जिताइएको भने पनि धेरै हल्ला आएको छ। र उहाँहरू एकीकरण गर्नका लागि, पार्टी एकीकरण गर्नका लागिलाई धेरै लामो सङ्घर्ष, धेरै लामो कसरत पछाडि अहिले धेरै लामो समयको कसरत पछाडि अहिले उहाँहरूको रिजल्ट आएको अवस्था थियो। र बिचमा केही दिन अगाडि मात्रै फेरि उहाँहरूको सहमति भङ्ग भयो भनेर धेरै मिडिया पनि आयो र हर्क साम्पाङले स्ट्याटस पनि राखिसक्नु भएको अवस्था चाहिँ कतिपयले मिलिसक्यो भन्ने, कतिपयले एकीकरण भइसक्यो भन्ने र कतिपयले भएको छैन भन्ने आएको थियो भनेदेखि हर्क साम्पाङले अहिलेसम्म कुनै पनि मिलेको छैन, कुनै पनि हामी एकीकरण भएको छैन भनेर केही दिन अगाडि मात्रै उहाँले स्ट्याटस राख्नु भएको थियो भने हिजो अचानक रातारात उहाँहरूको पार्टी एकीकरण भएको छ, सहमति भइसकेको अवस्था छ। दुईतर्फी हस्ताक्षर भएर चाहिँ उहाँहरूले एकीकरण गरिसक्नु भएको अवस्था छ र हर्क साम्पाङ पार्टी अध्यक्ष हुने, पार्टी अध्यक्षमै र सुदन किराँतीलाई उहाँलाई वरिष्ठ नेताको दर्जा दिएर अहिले पार्टी एकीकरण भइसकेको अवस्था छ र आज केही समयमै उहाँहरूको पार्टी एकीकरणको घोषणा सभा पनि रहेको अवस्था छ। बिहिबार संवैधानिक परिषदको बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको अवस्था छ भनेदेखि संविधानको धारा 119 बमोजिम यो संवैधानिक परिषदको बैठकले सिफारिस गरेको हो। प्रधानमन्त्रीले संवैधानिक परिषदमा प्रधानमन्त्रीको तर्क छ, संवैधानिकमा कुनै पनि परम्परा भन्ने हुन्न, योग्यता र विज्ञताको आधारमा हुन्छ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। त्यो पनि हुन पनि हो। परम्परा यहाँ भनाइ छ कि परम्परागत परम्परा तोडियो भनेर चाहिँ यहाँ धेरै टिका टिप्पणी भइएको अवस्था छ। परम्परागत तोडियो, परम्परा तोडियो भनेको अवस्था छ। वर्गीयताको आधारमा विविधताको अब विविध कुराहरूको कुरामा चाहिँ परम्परा तोडियो भन्ने छ। तर प्रधानमन्त्रीको भनाइ अनुसार चाहिँ यस्तो छ कि संवैधानिकमा परम्परा भन्ने हुँदैन, योग्यता र विज्ञताको आधारमा चुनिन्छ भनेर उहाँले स्पष्ट पार्नु भएको अवस्था छ भनेदेखि मनोज कुमार शर्मालाई त्यतिकै चुनिएको छैन र संविधानको धारा 129 बमोजिम नै उहाँलाई सिफारिस गरिएको अवस्था छ र प्रधानमन्त्रीले पनि स्पष्टीकरण दिइसक्नु भएको अवस्था छ। हुन त हो, प्रधानमन्त्रीलाई अहिलेको जो प्रधानमन्त्री छ, सामान्य प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहज्यूलाई हिजो जब काठमाडौँ महानगरपालिकामा चुनाव जितेर आइसकेपछि उहाँले खासै मिडियामा त्यति साह्रो बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। उहाँको हुन त हो हिजोको परम्परा भनिएको छ, परम्परा भने चाहिँ हिजोको परम्परा भनेको बोलेरै आएका व्यक्तिहरूले बोली मात्रै गरे, बोले मात्रै, काम गरेन, बोली चिल्ला चिल्ला बोली गरे, चिल्ला चिल्ला बोलेर सबैलाई मक्ख पारे, छक्क पारे, मक्ख पारे, तर काम गरेनन् भनेर चाहिँ अहिलेका नयाँहरू आउनुभएको अवस्था छ। अहिलेको नयाँहरूमा नयाँ उहाँहरूको योजना, नयाँ विचार र नयाँ उहाँहरूको जुन कार्यशैली पनि त्यस्तै छ। उहाँहरू बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, विचार पुर्याएर बोल्नुहुन्छ र काम गर्नुपर्छ भनेर चाहिँ अहिलेको नयाँहरू आउनुभएको छ। र बालेन शाहले हिजोदेखि नै भनिराख्नु भएको छ, जति पनि चुनावमा कुद्नुभयो, चुनावमा देशव्यापी रूपमा देशभरि दौडधुप गर्दै गर्दाखेरि उहाँले जम्मा जम्मी 27 मिनट बोलेको भनेर चाहिँ टिकाडी 27 मिनट बोलेको भनेर चाहिँ उहाँको न्युजहरूमा आइरहेको अवस्था छ। उहाँले कति मिनट बोल्नुभयो, कहाँ कति मिनट बोल्नुभयो, कुन ठाउँमा कति मिनट बोल्नुभयो भन्ने सबै यहाँनिर चाहिँ टिप्पणी आइरहेको अवस्था छ। भनेदेखि उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ। र अहिले बालेन शाहलाई भेट्नको लागि कसैले पनि पाएको अवस्था छैन, किनकि बालेन शाहले प्रधानमन्त्री कार्यालय बालुवाटारमा जानलाई सबैलाई रोक लगाइएको अवस्था छ। पार्टीको कोही पनि जान पाउनेवाला छैन, सांसदहरू कोही पनि जान पाउनेवाला छैन। र यो पनि छ कि उहाँको भनाइ यो पनि छ कि मलाई भेट्नु छ भनेदेखि तिमीहरूले नोट पठाऊ, नोट पठाइसकेपछि आवश्यक अनुसार म तिमीहरूलाई भेटेर मिटिङ गरौँला, छलफल गरौँला भन्ने यो पनि सही हो। किनभनेदेखि आवश्यक पर्छ भनेदेखि नोट पठाउने, नोट पठाइसकेपछि के सरसल्लाह गर्नुपर्ने, के छलफल गर्नुपर्ने, मन्त्रीहरूले जति पनि सांसदहरूले त्यो गर्नुपर्ने हो। हुन पनि हो। अब भेटेर गफ गरेर मात्रै त भेट्नु पर्यो, गफ गर्नु पर्यो भनेदेखि हामी नेपाली हो, नेपालीको लागि भेट्नु र गफ गर्नु पर्यो भने दिन घन्टौँ बितेको पनि थाहा हुँदैन। त्यही भएको कारणले गर्दा हिजोको र आजको परम्परा तोड्नुपर्छ, परम्परा तोडिनुपर्छ। किनभनेदेखि हिजोको परम्पराले गर्दाखेरि नै बिग्रिएको र आजको परम्परा अहिलेको नयाँले नयाँ शैली, नयाँ ढाँचा र नयाँ सिस्टमले अगाडि बढ्नुपर्छ भनेर अहिलेको युवाहरू आउनुभएको छ। र त्यही तरिकाले अगाडि बढाउनको लागि बालेन शाहले अहिलेको नीति नियमहरू पनि चेन्ज गरिराख्नु भएको अवस्था छ। र आजको हिजोको संवैधानिक परिषदको बैठकले पनि एउटा निर्णय पाएको छ र अब सर्वोच्च अदालतले नयाँ न्यायाधीश पाउनेछ। अब ती न्यायाधीशले कसरी काम गर्नुहुनेछ, ती सर्वोच्च कसरी हाँक्नुहुनेछ, न्यायालय कसरी हाँक्नुहुनेछ, वर्षौँ वर्षौँदेखि चाङको चाङ भएको मुद्दाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने धेरैको जिज्ञासा भइरहेको छ। यसै विषय लगायत विभिन्न विषयमा म आज चर्चा परिचर्चा गर्नेछु। राजनीतिक, कूटनीतिक र विभिन्न विषयमा म आज चर्चा परिचर्चा गर्नेछु। यहाँहरूले यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। कस्तो छ, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला। राम्रो छ भने राम्रो भनिदिनुहोला, नराम्रो छ भने नराम्रो भनिदिनुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेवाला छौँ। र सुकुम्बासीको कुरा गर्ने भने अहिले सुकुम्बासीहरू विभिन्न ठाउँमा लगेर राखिएको अवस्था छ, उहाँलाई व्यवस्थित गरिएको अवस्था छ। उहाँलाई अब उहाँहरूको विवरण उठाउने कार्य पनि अगाडि बढाइसकेको अवस्था छ। सरकारले भनेदेखि देशभरि अहिले डोजर चलाउने, डोजर आतङ्क मच्यो भनेर धेरैहरू अहिले विरोध पनि जनाइराख्नु भएको छ। अहिले पछिल्लो समयमा जति पनि ट्रेड युनियनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, सरकारी सङ्घ संस्थाहरू, विभिन्न पार्टीका सङ्घ संस्थाहरू अहिले खारिज गरे सँगसँगै अहिले ती व्यक्तिहरू पनि आन्दोलनमा उठिरहेका छन् भने कतिपय चुपचाप लागेर बसिरहेको अवस्था छ। सङ्गठनहरू सङ्गठित भएर अगाडि बढिएको छ भने पनि हो। हिजोको सरकार, हिजोको नेताहरूले पूर्ण रूपमा काम गर्न सकेनन् भनेर अहिलेको सरकार, अहिलेको नेता, अहिलेको नयाँ दलहरूलाई पठाइएको छ भने ती दलहरूले पनि काम गर्न सक्छन् सक्दैनन् भन्ने अहिले धेरैले हेरिराख्नु भएको अवस्था छ। तर अब सरकार बनेको भर्खर एक महिना मात्रै पुगिरहेको छ, 3 महिना पुगेको छैन, 100 दिन पुगेको छैन। 100 दिन भनेको हनीमुन पिरियड र त्यो समयसम्म सरकारले कतिको काम गर्छ गर्दैन भनेर हेर्ने दिन, सरकारलाई चाहिँ त्यति बेलासम्म अवलोकन गर्ने दिन, सरकारको काम कार्यहरू कस्तो हुन्छ शैली हेर्ने दिन 100 दिन भनेर राखिएको छ। तर 100 दिन नपुगी नै यहाँनिर धेरै विवाद पनि आइरहेको छ, धेरैले विरोध पनि गरिरहेका छन्। हुन त हो, विरोध गर्नेलाई कसैले पनि छेक्न सक्दैन, बोल्ने मुखलाई कसैले पनि थुन्न सक्दैन, धेरैले भनिरहेको अवस्था छ। तर विज्ञहरूले भनिराख्नु भएको छ अहिलेको सरकारले कामहरू यस्तो तीव्र रूपमा अगाडि बढाइराखेको छ, यस्तो तीव्र रूपमा बढाइराखेको छ। कतिपय कामहरू गर्नका लागि संविधानले, कानुनहरूले बाधा अवरोध गर्छ, त्यही बाधा अवरोध गर्छ भनेर अहिलेको सरकारले 8-8वटा अध्यादेश पनि ल्याएको अवस्था छ। ती अध्यादेशहरू पनि पास भइसकेको अवस्था छ। तर ती अध्यादेशहरू पास गरिसकेपछि अबको सरकारलाई काम गर्ने बाटो खुलिसकेको छ, काम गर्ने बाटो खुल्दैछ र अबको सरकारले खुल्ला रूपमा काम गर्न सक्छ केही समयको लागि भयो भने भनेर भनिरहेका छन् भनेदेखि कतिपयले यो बाटो, यो चोर बाटोबाट यो लिएको अध्यादेश किन लिएको, सांसद हुँदाहुँदै होइन भनेदेखि सांसदले किन चाहियो भन्नेको पनि कमी छैन। र पनि यति गर्दा गर्दै पनि अहिलेको सरकारले धेरै अध्यादेश ल्याइसकेको छ र अब 100 दिनमा गर्ने कामहरू, 100 दिनका कार्यसूचीहरू सार्वजनिक गरे सँगसँगै अहिलेको सरकारहरू अहिलेको सरकारले जति पनि मन्त्री हुनुहुन्छ ती मन्त्री परिषदहरू अनि मन्त्रीहरू अहिले कामको लागि रस्साकसी लागिसकेको अवस्था छ। रस्साकसी लागेर उहाँहरू काम गर्नलाई अगाडि बढिसक्नु भएको छ भनेदेखि कर्मचारीहरू पनि पहिलाको ढाँचामा होइन, अहिले नयाँ शैलीमा उहाँहरू पनि बिहान 9 बजीदेखि बेलुका काम गर्नको लागि एकदम लागि पर्नु भएको अवस्था छ। अहिलेको सरकारको जुन यो कडा निर्णय र बोल्ड निर्णयले गर्दाखेरि पनि अहिलेको कर्मचारीहरू पनि काम गर्नको लागि सेवाग्राहीहरूलाई कसरी चुस्त दुरुस्त तरिकाले सेवा दिन सकिन्छ भनेर त्यो तरिकाले अहिले कर्मचारीहरू पनि अहिलेको सरकार आइसकेपछि तातिसकेको अवस्था छ र कतिपय धेरै सेवाग्राहीहरूले पनि भन्नुभएको अवस्था छ, हामीलाई काम गर्नको लागि हामी त्यहाँ गएर सेवा लिनको लागि पहिलाको भन्दा अहिले झन्झटिलो धेरै नै फरक छ। अहिले झन्झटिलो पहिलाको जस्तो छैन। अहिले धेरै सहज तरिकाले हामीले सेवा लिन पाइरहेका छौँ, सहज तरिकाले अहिले हामीले कामहरू लिन पाइरहेका छौँ। अहिले सहज तरिकाले जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले हामीले कामहरू सेवाहरू दिइराख्नु भएको छ भन्ने धेरै नै अहिले पछिल्लो समयमा आइराखेको अवस्था छ। र विभिन्न ठाउँमा जाँदाखेरि, विभिन्न कार्यालयहरूमा जाँदाखेरि त्यहाँनिर लाइनहरू पनि खासै देखिएको अवस्था छैन, भट्टाभट आफ्नो कामहरू भइसकेको अवस्था छ। जब बालेन सरकार नियुक्ति भइसकेको केही समयमा नै बालेन सरकारले आदेश दिइसक्नु भएको छ, तपाईँहरू काम गर्नको लागि कुनै कानुनले यो कानुन देखाउँदै त्यो कानुन देखाउँदै झमेला, कानुनको झमेला देखाउँदै तपाईँहरूले जनतालाई शास्ति दिनुभयो भनेदेखि तपाईँहरू काम गर्न सक्नुहुन्न भनेदेखि तपाईँहरूले मार्ग प्रशस्त गर्न सक्दिनुहुन्छ, किनकि तपाईँहरूले ठाउँ छोडिदिन सक्नुहुन्छ। त्यहाँ काम गर्न सक्ने योग्यता विज्ञता भएका व्यक्तिहरू धेरै छन्, तपाईँहरू जस्तो काम गर्ने। तपाईँहरू सक्नुहुन्न भनेदेखि तपाईँहरूले छोडिदिनुहोस्, अन्य व्यक्तिहरू आउँछन् भनेर उहाँले भनिसकेपछि अहिले पछिल्लो समयमा काम सरकारी कार्यालयमा कामहरू भट्टाभट भइराखेको अवस्था छ भनेदेखि अहिले सिंहदरबारमा जाँदाखेरि सिंहदरबार एकदम खाली छ, एकदम खुल्ला छ, सिंहदरबार सुनसान छ पनि भनिराखेका छन्। सिंहदरबार किन सुनसान भयो त, के को लागि सुनसान भयो त? हिजो हुँदाखेरि जति पनि सिंहदरबारमा हिजो हुँदाखेरि मन्त्रीहरू जति पनि त्यहाँ नियुक्ति हुन्थे, मन्त्री भएर जान्थे, त्यहाँनिरका आसेपासे उहाँले हिजो चुनाव जितेर आउँदाखेरि नै धेरैलाई आश्वासन देखाइसकेको हुनुहुन्थ्यो। धेरै व्यापारीहरूलाई, धेरै बिचौलियाहरूलाई, धेरै व्यक्तिहरूलाई उहाँले आश्वासन दिएर चाहिँ उहाँहरूले जितेर आएको हुन्थ्यो। किनकि मलाई जिताएर पठायो भने तिमीहरूको यो काम गरिदिन्छु, त्यो काम गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर आश्वासन देखाएर चाहिँ उहाँहरूसँग आएको हुन्थ्यो। र मन्त्री बन्ने बेलामा उहाँहरूले करोडौँ खर्च गरेर उहाँहरू मन्त्री बन्नुहुन्थ्यो। र त्यहाँनिर सेटिङ गर्नको लागि, बिचौलियाहरू सेटिङ गर्नको लागि, घुसपेट गर्नको लागि हरेक काम कारोबार आफ्नो कामहरू कसरी अगाडि बढाउनु छ, आफ्नो कार्यहरू कसरी अगाडि बढाउनु छ, कसरी यहाँनिर चाहिँ हामीले हिनामिना गर्न सकिन्छ र कसरी ठेकापट्टा पार्न सकिन्छ भनेर त्यहाँनिर सेटिङ गर्नको लागि सिंहदरबारमा घुइँचो लाग्थ्यो। तर अहिले ती बिचौलियाहरूको अहिले भागाभाग छ, भागाभाग छ। हिजोका बिचौलियाहरू अहिले धमाधम खोरमा जाकिराखेको अवस्था छ। उहाँहरूको बिचौलियाहरूको तिनीहरूको हिजोको पृष्ठभूमि हेरेर उहाँहरूको विभिन्न फाइलहरू अहिले खोल्ने कार्य तीव्र रूपमा अगाडि बढिसकेको छ भनेदेखि बिचौलियाहरू अहिले सिंहदरबार टेक्नै सकेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि अहिले सुनसान छ। त्यहाँनिर जो काम छ, जसको काम छ त्यही मात्रै भित्र पसिराखेको अवस्था छ। र अहिले प्रधानमन्त्रीलाई भेट्नको लागि अहिले कसैले पाउनेवाला छैन, किनकि प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म काम गर्न आएको हो, काम गर्नेछु, काम गर्नेछु, म बोल्ने होइन, कसैसँग भेटघाट गर्ने होइन, कुनै पनि सांसद मन्त्रीहरूसँग भेटघाट गर्ने होइन, किनकि काम गर्नुपर्छ। मन्त्रीहरूलाई पनि भनिसक्नु भएको अवस्था छ, मन्त्रीहरू पनि अहिले काम गर्न आएको हो, काम गर्ने। किनभनेदेखि अहिले रासोपाले लिएको राइट टु रिकलको व्यवस्था, राइट टु रिकलको व्यवस्था त केही समयमा 13 दिनमै एकजना मन्त्रीको त पदै गएको अवस्था छ। किनकि तलमाथि आफ्ना आफन्त नाता गोता भन्न कसैले पनि पाउनेवाला छैन, भन्यो कि त्यसको जागिरे चैट हुनेछ र भइसकेको अवस्था पनि छ। त्यही भएको कारणले गर्दाखेरि अहिले मन्त्रीहरू पनि डराउले चुस्त दुरुस्त काम गर्नको लागि अगाडि बढिसक्नु भएको अवस्था छ। हो, अहिले पछिल्लो समयमा रासपाको सांसदहरू मिडिया पनि बोल्नु होइन, मिडियाले जति क्वेसन सोद्धा पनि उहाँहरू बोल्नु भएको अवस्था छैन। तर अहिले पछिल्लो समयको जति पनि सांसदहरू आउनु भएको अवस्था छ, भर्खरका हुनुहुन्छ, हो हुन त काला काँचै हुनुहुन्छ, उहाँहरू त्यति परिपक्वता हुनुहुन्न, तर विज्ञता हुनुहुन्छ, उहाँहरूसँग योग्यता छ। तर योग्यता छ भन्दैमा चाहिँ विभिन्न कामहरूमा परिपक्व हुनुहुन्छ भन्ने छैन। त्यही भएको कारणले गर्दाखेरि अहिलेको सांसदहरू किन बोलेका छैनन्, किन बोलेका छैनन् भन्दै गर्दाखेरि हुनसक्छ पार्टीले व्हिप जारी गरेको पनि हुनसक्छ। बोल्यो भनेदेखि भोलि गएर सरकारले एउटा काम गरिराखेको छ, पार्टीले एउटा काम गरिराखेको छ, एउटाले एउटा बोलीको थोरै सानो यति सानो एक शब्द बोलीले गर्दाखेरि सरकार र पार्टीमा कत्रो भूकम्प जान्छ र सरकार र पार्टीमा कत्रो धक्का जान्छ। त्यही भएको कारणले पनि हुनसक्छ उहाँहरू नबोलेको हुनसक्छ। काम गर्ने मान्छेले काम गरिरहेको छ र बोल्ने मान्छे सम्बन्धित व्यक्तिहरूले बोलि नै राखेको अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि अहिलेको सरकारलाई काम गर्नको लागि अहिले रास्वपाको कुरा गर्ने हो भनेदेखि पार्टी रवि लामिछानेले हाँकिराख्नु भएको छ भने सरकार बालेन शाहले हाँकिराख्नु भएको छ। आफ्नो आफ्नो तौर तरिकाले आफ्नो आफ्नो काम कार्यमा उहाँहरू लागि पर्नु भएको छ। रवि लामिछाने पार्टी निर्माण गर्नको लागि अगाडि बढ्नु भएको छ भने पार्टीलाई कसरी बलियो पार्ने, पार्टीलाई कसरी अगाडि बढाउने भनेर उहाँ लाग्नु परेको छ, लागि परेको छ भनेदेखि सम्माननीय प्रधानमन्त्री बालेन शाह सरकारको काम कार्यलाई कसरी अगाडि बढाउने, जनतालाई कसरी चुस्त दुरुस्त तरिकाले सेवा दिन सकिन्छ, कसरी देशलाई निकास दिन सकिन्छ, कसरी देशलाई विकास गर्ने, कसरी देशलाई सुशासन ल्याउने भनेर चाहिँ उहाँ लाग्नु भएको छ। र कुनै पनि व्यक्तिहरूलाई उहाँले भेट्ने फुर्सद पनि छैन। विभिन्न देशका शीर्ष शीर्ष व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरू आउँदाखेरि पनि उहाँले भेटघाट गर्नको लागिलाई इन्कार गरिराख्नु भएको अवस्था छ र इन्कार गरेर म काम गर्नेछु, काम गर्न दिनुहोस् भनेर उहाँ काम गर्न लाग्नु भएको अवस्था छ। र काम गर्नेलाई काम गर्न दिनुपर्छ। र सुकुम्बासीको कुरा गर्ने हो भने सुकुम्बासी अहिले विभिन्न ठाउँमा उठाइराखिएको छ। हर्क साम्पाङले सुकुम्बासीको विषयमा धेरै विरोध गरिराख्नु भएको छ। हर्क साम्पाङले सुकुम्बासीमा विरोध भन्दा पनि सुकुम्बासीहरूलाई साथ सपोर्ट दिइराख्नु भएको छ। उहाँले सुकुम्बासीहरूलाई कतै पनि उठाउन पाइँदैन, कतै पनि बिचल्नी पार्न पाइँदैन। सुकुम्बासीहरूलाई राम्रो तरिकाले, चुस्त दुरुस्त तरिकाले उहाँहरूलाई चाहिँ हामीले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर हर्क साम्पाङ लागिराख्नु भएको छ भनेदेखि बालेन शाह, सम्माननीय प्रधानमन्त्री बालेन शाहको राजीनामा पनि मागिसक्नु भएको अवस्था छ। तर हर्क साम्पाङले भन्नुभएको छ, मैले राजीनामा मागेको होइन, यो सरकार 5 वर्ष टिक्नुपर्छ, सफल हुनुपर्छ, मैले असफल हुनुपर्छ भनेको होइन, सफल हुनुपर्छ। तर सफल हुने कार्यमा चाहिँ यसरी जनतालाई दुःख दिन पाइँदैन, जनतालाई घर बेघरबार बनाउन पाइँदैन। जनतालाई पनि यो देश जनताको पनि हो र जनताले पनि उहाँहरूले बस्नुपर्छ। यो जनता सरकारको हो भनेदेखि जग्गा पनि सरकारको हो। सरकारले जग्गा जनतालाई दिलाइदिनुपर्छ। सरकारले त्यतिकै जनताहरूलाई बिचल्नी पार्न पाइँदैन भनेर उहाँले आवाज उठाइराख्नु भएको अवस्था छ। र जनताहरूलाई उहाँले भन्नुभएको छ, सुकुम्बासीहरू एक हुनुपर्छ, त्यो सुकुम्बासीको नेतृत्व म लिन्छु, तपाईँहरूको साथमा म छु, खम्बाबाट उत्रिन्छु भनेर उहाँले सुकुम्बासीको नेता म हुन तयार छु पनि भनिसक्नु भएको अवस्था छ। हुन त धेरैले भनिराखेको अवस्था छ नि, हिजो पनि सुकुम्बासीको नेता म हो, सुकुम्बासीको जिम्मा म लिन्छु भनेर धेरैले आश्वासन देखाए, तर हामीलाई आश्वासन मात्रै देखाए, कसैले पनि हामीलाई न्याय दिन सकेन, कसै पनि हामीलाई भूमिहीनलाई भूमि दिन सकेन भनेर चाहिँ धेरैले आवाज उठाइराख्नु भएको छ भनेदेखि धेरै भूमि मिच्नेहरू, भूमाफियाहरूको पनि धेरै बिकबिकी भइरहेको अवस्था थियो। त्यहाँ मात्रै नभएर बालुवाटारको जग्गा शुद्ध बेचेर खाइरहेको अवस्था थियो। पछि गएर फिर्ता गर्नुभयो। तर त्यस्ता जग्गा खानेहरू धेरै छन्। त्यस्ता जग्गाहरू अतिक्रमण गरेर त्यस्ता जग्गाहरू मिचेर घर बनाउनेहरू धेरै छन्। तर काठमाडौँमा जति पनि जग्गा अतिक्रमण गर्नुभएको थियो र जति पनि जग्गामा मिचेर, सरकारी जग्गा मिचेर घर बनाइराख्नु भएको अवस्था थियो, ती व्यक्तिहरूको अहिले भागाभाग भएको अवस्था छ। अरबौँ अरब खर्च गरेर सरकारी जग्गामा घर बनाउने, करोडौँ खर्च गरेर सरकारी जग्गामा घर बनाउने र गगनचुम्बी ठडाउनेहरूको पनि अहिले ती घरहरू गर्ल्याम गर्ल्याम बालेन सरकारको डोजरले अहिले भत्काएको अवस्था छ। त्यस्ता भूमाफियाहरूलाई अहिले भागाभाग र भूमाफियाहरूको अहिले थर्कमान भएको अवस्था छ। विभिन्न जिल्लामा विभिन्न ठाउँमा उहाँहरूले घर बनाएर बसेका र सुकुम्बासीहरूलाई भाडामा लगाएर, जो सुकुम्बासी छ उहाँहरूलाई भाडामा लगाएर बसेका र सुकुम्बासी बस्तीमा हेर्ने हो भनेदेखि त्यहाँनिर सुकुम्बासी आफै घर बनाएर बस्ने भन्दा पनि त्यहाँनिर भाडामा बस्नेहरू धेरै भेटिएको अवस्था छ। हुन्छ, धन्यवाद छ, नमस्कार।